ए भने जति सामानै किनिदिनु भएन, बल्ल बल्ल सपिङ गएको।
भइगयो नि, टन्न भइगयो नि, यति भएपछि कहीँ चाहियो र?
टन्न पैसै छैन भन्नुहुन्छ जहिले पनि।
हे धेरै सामान किन्नु के काम छ र?
दाइ भाउजू ल म गएँ है काठमाडौँ पढ्नुलाई।
ए कलेज लागिसक्यो?
ए
हजुर ल।
ल ल जाऊ ल
ल ल ल राम्रोसँग जाऊ।
ल जाऊ। के हो
कति न मलाई चाहिँ अघि सपिङ गर्ने पैसा छैन, यत्रो पैसा उसको बहिनीलाई दिनुपर्ने, मलाई चाहिँ उहाँ बाटोमा एउटा चोलो किनिदिनु भन्दा छैन पैसा भनेर आएको, कहाँ कहाँ लुगाएर दिएको थियो बहिनीलाई। कति न आफ्नो घरमा छोराछोरीको फी तिरेको छैन, उता अर्का घर जाने जात मुई गएर गरेर खाइहाल्छ नि, तिमीले पैसा दिनुपर्छ?
बहिनीले चाहिँ पढाउनु परेन?
पढाउनु परेन। अनि घरको छोराछोरीलाई चाहिँ पढाउनु परेन? आफ्नो छोराछोरीले घरमा के खाए के गरे, अस्ति छोरीले इक्जाम दिन पाइन यासीमा, मैले मेरो तिल्लरी राखेर यासी दिएको, थाहा छैन त्यति कुरा? अलिकति अक्कल छैन?
भाउजू त्यस्तो नभन्नु न, मेरो पनि त हजुरहरू बाहेक को छ र? मैले त्यही पनि दाइसँग यो पैसा आफै मागेको पनि होइन, दाइले बहिनीसँग खर्च छैन होला भनेर दिनुभयो। मलाई चाहिँदैन भाउजू यो पैसा।
चाहिँदैन त सहरमा गएर काम गरेर पढ्ने नि। हाम्रो के रे भदा भदैको माया लाग्दैन? भदा भदै कुन अवस्थामा छन्? एउटा नन्द भएर आफ्नो घरमा हेर्नुपर्ने ठाउँमा दाइलाई फकाइ फकाइ कान भरेर यसरी पैसा गुटमुटाउने, हाम्रो घरबार बिगार्ने।
अनि के भयो त? तैँले छोराछोरी पढाइस्, मैले बहिनी पढाएँ, उसले पनि भोलि कमाएपछि दिइहाल्छ नि त। किन यसरी बहिनीलाई बन्द खुवाउँछस् मेरो बहिनीको?
दिइहाल्छ, भोलि पर्सि बिहे गरेर यत्रो मुठो ल्याएर दिन्छन्, उनकै पहिला पाल्दा ठिक्क हुन्छ, उनकै छोराछोरी हेर्दा ठिक्क हुन्छ।
त्यस्तो छैन क्या मेरो बहिनी, अरूको बहिनी जस्तो होइन। नचाहिन चाहिने कुरा नगर।
लुकाइ लुकाइ मैले घरमा पैसा मागेको पैसा छैन रे, यसरी पैसा यसरी घुटमुटाएर लएर चोरी चोरी लएर राखेर देखाउनु दिने उसलाई चाहिँ काहीँ नभएका।
अनि बहिनीलाई चाहिँ पढाउनु परेन?
त्यस्तो नभन्नु न भाउजू, मलाई चाहिँदैन भनिसके त। मैले मागेको पैसा पनि होइन, दाइले दिनुभयो, मसँग खर्च छैन होला भनेर दिनुभयो होला माया गरेर। म
के गर्नुभयो के गर्नुभयो मैले देखिनँ क्यारे, तिमीलाई थाहा हुँदैन? भदा भदैनीले पढेछन् पढेछैनन् के गरेछन्, दाइ आफ्नो घर व्यवहार सम्हाल्नुपर्छ, म त बिहे गरेर जाने हो, म त अब काठमाडौँमै जब गरेर पढ्छु भन्नुपर्छ पर्दैन तिमीले?
पनि त पढेर काम गरेर पठाइहाल्छु नि, मैले हेर्दिनँ होला त।
भन है, के गर्न खोजेको तिमीले?
धेरै त्यो बहिनीलाई झर्को फर्को नगर त।
तिमीले भन्न गर्न खोजे के हो?
बहिनी पढाएको देख्नुहोस् त,
बहिनी पढाएको
उसले पढ्न पाउने हुन्छ, उसको पनि पढ्ने अधिकार छ नि। उसको पनि अहिले भोलि बिहा गरेर गयो भने त उसको सम्पत्ति आदि घर गरेर खान्छ त।
यत्रो वर्ष त पढायो त, यत्रो वर्ष सधैँ पढाएर राख्ने हो र?
अब यहीँ राख्छु, मेरो बहिनीलाई अंश पनि दिएर राख्छु, तैँले के गर्छस् त? ठुलो कुरा गर्छस्?
राख्छौ कसरी राख्दो रहेछ लु राख त।
बिहा नगरेपछि अंश दिनुपर्छ नि।
मसित जिन्दगी काट्नु छ कि बहिनीसित जिन्दगी काट्नु छ?
जिन्दगी त तैँसँग काट्नु छ, उसको अधिकार छैन यो घरमा।
किन यस्तो गर्नुहुन्छ के भाउजू?
ऋण गरेर नि पढाउनु पर्छ पैसा नभए।
2-4 हजारको कुरामा नि यस्तो धेरै चित्त दुखाउनुहुन्छ।
घरको स्थिति त्यस्तै छ त के गर्नु, घाँटी हेरेर हात निल्नुपर्छ। घरमा चाहिँ हामीलाई केही रेखदेख छैन, केही खानेकुरा। ऐ उहाँ एकचोटि मलाई एउटा चोलो किनिदिनु न, कति वर्ष भयो नकिनेको भन्दा छैन पैसा। अहिले त यो पैसा कहाँबाट आयो भन त, कहाँबाट आयो, कहाँबाट ल्याएर आयो? तिमीलाई हामी चाहियो हो कि छोराछोरी चाहियो हो कि बहिनी चाहियो हो?
चाहिन
भाउजू भयो के, छोडिदिनुहोस् न यो 2-4 हजारको कुरामा किन यस्तो गर्नुहुन्छ? हजुरहरूको यति धेरै माया छ, मलाई हुर्काउनु भयो, बढाउनु भयो, दाइले नै सबै गर्नुभयो, तर अहिले आएर मेरो कारणले यति जब 4-5 हजार दिएर टेन्सन लिएर अरेर दुईजनाको सम्बन्ध नबिगार्नुहोस् भाउजू, बिन्ती छ।
4-5 हजारको कुरा होइन, अस्ति मेरो छोरीले यासी दिँदाखेरि के अरे 20-30 हजार नपुगेर यासी दिनलाई कति गाह्रो भएको थियो स्कुलमा, त्यो बुझ्नु भएको छ? यो 4-5 हजारमा अर्को 4-5 हजार थपे भए मेरो छोरीले मैले सुन बेच्नु पर्थ्यो।
भयो के भाउजू, मैले लिन्न भने त म जसरी पढे नि पढ्छु, म जसरी गरेर खाए नि खान्छु, भाँडा माझ्न परे नि माझ्छु, विदेशै जान परेछ भने नि जान्छु, अरूको चाकरी गरेर भए पनि म पढ्छु। दाइ मलाई यत्रो गरिदिनु भयो, अब भाउजूलाई केही पनि नभन्नु, म जान्छु दाइ। अब
मैले केही भनेकै छैन त्यसलाई, के भनेको छु र?
गए भइहाल्यो नि, किन कुरेर बस्या त? नाटक देखाउने जहिले पनि।
पख पख बहिनी एकछिन पख।
के को पह पह? तिमीलाई चाहिँ पह पह जतिखेर पनि, जतिखेर नि पह पह।
जाने बेला बहिनीले अब एक दुईवटा कुरा गरेर त पठाउनु पऱ्यो नि। तिमी नआत भन्नु पऱ्यो, उसलाई काम खोजेर पढ भन्नु पऱ्यो।
कुरा के कुरा, बच्चा हो र कुरा गर्नु? बिहे गरेर पैका घर जाने बेला भइसकेकोलाई बच्चा हो कुरा गर्नलाई? यत्रो तरुनी भइसक्यो, आजसम्म पाल्यो ताल्यो, अब सधैँभरि पाल्ने हामीले ठेक्का ल्याएको छ र?
किन यस्तो गर्नुहुन्छ के भाउजू? भाउजू भइकन नि आमा पछाडिको भाउजू भन्छन्, तपाईँ त सौतानी आमा भन्दा नि बढी गर्नुभयो त। भइहाल्यो नि, मैले पैसा लिन्न भनिसकेँ त, अब जानुहोस् हजुरहरू पनि, म पनि।
त्यही बहिनी बहिनी भनेर घर व्यवहार लथालिङ्ग भइसक्यो। जतिखेर पनि अलिअलि 2-4 पैसा गरायो घरमा, के अरे दुध बेच्यो घिउ बेच्यो, अलिअलि जम्मा गरेको पैसा लाद्दै बहिनीलाई दिँदै घरको छोराछोरी पढाउनु पर्दैन? उनी त अब आफूले आफ्नो खुट्टामा उभिने भयो नि त, सानो हुँदासम्म हेरेकै हो।
घरको व्यवहार सप्रिनु त तैँले पनि त लाग्नु पऱ्यो नि त।
मैले के के माइतबाट ल्याएर सम्पत्ति हुट्ने हो र?
घरको सर्नु
मैले
मैले के गर्ने हो र त? के देश लुट्न जाने हो र?
लुट्ने होइन, आफ्नै बहिनीलाई पढाउन सहर किन पढाउन पठाउनु पर्यो?
न म सरकारी जागिर, म न नेता।
यतै पढाए पनि हुन्न?
दाइ बिन्ती छ के भयो, अब भयो त छोडिदिनुहोस्, हजुरहरू जानुहोस् बरु।
अब यस्तै चाहिँ कराकरै गर्छ कि बहिनी, मन नदुखाऊ है।
करा करा गर्थे। मैले के राम्रो मिठो खाएर हिँडेको छु र भने एउटा केही लगाएको छैन, भएको एउटा तिल्लरी बेचे, बिहेमा लगाइदिएको तिल्लरी अस्ति छोरीलाई पढाइ भएन भनेर बेचे। मैले के रमझम भएर हिँडेको छु र? म पनि त त्यस्तै भएर हिँडेको छु, झुत्री भएर।
त्यो नाङ्गै हिँडेछ त।
भयो के भाउजू भयो, अब त हजुरले चित्त बुझाउनु न, हाम्रो घरको अवस्थै त्यस्तो छ त, दाइले पनि त के गर्ने त।
छिटो हिँड घर, धेरै दही चिउरे कुरा नगर बहिनीसित।
ल ल
सबै सर्वस्व पार्यौ, घर त लुठी पुठी बनायौ। अब सहर जाने अनि काम गरेर गरी खाने। यति राम्री छौ, जो कसैले नि मन पराइहाल्छ, एउटा केटा टिपेर पहिला गए पनि हुन्छ। के जाति बिति हामी दाइ भाउजूलाई नै दुःख दिनुपर्छ र? एक दिन होइन, दुई दिन होइन, कति दिन पढाउने हो? 10सम्म पढायौँ, हाम्रो कर्तव्य, अब आफै पढ।
जे पनि नभल है मेरो बहिनीलाई, काम गरेर नि पढ्छ, किन जाने पहिला
हुन्छ भाउजू हुन्छ,
छोरी मान्छेलाई के माइतीमा राख्छौ बुढी कन्या बनाएर?
भयो के भाउजू, झगडा नगर्नुहोस् न, भयो म हजुरले भने जस्तै गर्छु ल, भएन?
बिहा गरेर दिनुपर्छ नि भोलि पर्सि।
दुईटा अक्षता लाएर पठाइदेऊ। यहाँ माइतीमा टस्स टसाउने होइन, राख्ने होइन। भोलि बिहान तेरी बहिनी बिकिन, तेरी बहिनी यो भई ऊ भई बुढी कन्या भई भनेर गाउँलेले कुरा काट्छन्। अर्का घर जाने जात हो छोरीको, पढाएर राख्ने जात होइन।
ल ल ल मलाई थाहा छ, मलाई थाहा छ के गर्नु, धेरै नभन, चुप लाग।
हेर यत्रो यत्रो पैसा दिएका रहेछन्। हिजो अस्ति पनि सिरानी मुनिबाट पैसा हराएको थियो, मैले दुध बेचेर ल्याएर आएको पैसा कि दिएछन् कि क्या? त्यो पैसा गुटमुटाएर लिएर जान्ला जस्तो छ। खै कता कता हलेख पैसा, के गर्नु, यहाँ पैसा राखे जस्तो छ,
छैन भाउजू छैन, छैन के भाउजू,
सबै पैसा गुटमुट। यी सिरानीमा दुध बेचेर ल्याएर राखेको पैसा पनि थिएन, यिनले पैसा दिएको जस्तो छ। त्यत्तिकै सहर हिँडे कि होइनौ तिमी? घरमा उहाँ छोराछोरीलाई कति दुःख छ कति न।
केही छैन भाउजू, किन
ल ल नगर नगर, किन त्यो सबै झोला छोरीको
के को नगर नगर, धेरै नबोला, सबै सर्वस्व पार्यौ हामीलाई।
तँ पनि बढी गर्छु, धेरै बढी नगर्छु त।
म बहिनीसित बहिनीको सपोर्ट गर्ने भए मलाई किन बिहा गरेर ल्याएको थियौ त? खै पैसा यहाँ कहाँ कहाँ राखेको छ?
बहिनीको ठाउँमा बहिनीलाई त्यो ठाउँ त स्वास्नी ठाउँमा स्वास्नी हुन्छ नि।
ओ ए यहाँ पनि ल हेर त, लुकाएर राखेको। अझ अझ कता कता छ पैसा, के गर्नु? यी यहाँ पनि 1000 रुपियाँ रहेछ। यस्तो चोरेर यस्तो घर त मासेकै मास्न पनि। ल हेर त, यत्रो पैसाहरू यसरी दिने, अझ के कता कता लुकाएको छ। कहीँ नबोका, छिटो घर हिँड, जाऊ तिमी पनि वहीँ काम गर्ने खाने।
त्यति नै हो।
यहाँ घरमा हामीलाई फोन गरेर पैसा पठाइदिए भन्ने टर्चर दिने होइन।
ल हिँड हिँड, म आउँछु।
छिटो आऊ भने सुनेनौ?
हिँड
ल भाउजू
के कुरा छ तिमीलाई?
त हिँड, म आइनँ।
छिटो हिँड, के कुरा गर्नु पर्यो?
हिँड्न हिँड, म आउँछु। ल हिँड जा, चुप लाग जा, धेरै हल्ला नगर।
धेरै नाटक नगर है, धेरै घरबार नबिगार बहिनी बहिनी भनेर।
खालि दाजुबहिनीको कुरा हुन्न, गफ हुन्न। अहिले फेरि यसलाई हेर न बहिनी, यो यस्तै छ, मन नदुखाउ।
दाइ, अब के गर्ने होला, मसँग त भाडा पनि छैन, सायद गरेर घरबाट निस्किहालेँ। अब जाउँ दाइ, घरै फर्कौँ,
ल ल तिमी चिन्ता नगर, किन टेन्सन लिएको?
टेन्सन त भइहाल्छ नि। अब हजुरहरूलाई दुःख दिन्न, काठमाडौँ गएर पढ्छु, काम गर्छु। दाइ भाउजूको नि दुःख बुझेको थिएँ, भाउजूलाई आमा जस्तो मानेको थिएँ, भाउजूले आज त्यस्तो व्यवहार देखाउनु भयो। तर नि केही छैन दाइ, भाउजूलाई सम्झाउनु होला। जाउँ।
त्यो सम्झाउने काम मेरो भयो। त्यो तिम्रो दाइ त्यति लाटो छैन, त्यो घर फर्किनु पर्दैन, तिमी टेन्सन नलिऊ। तिम्रो लागि मैले व्यवस्था गरेको छु। के को पिर
के व्यवस्था दाइ?
लुकाएर राखेको छु, अरू नि राखेको छु नि पैसा। तिमी यहाँ बाटो बेखर्ची यसले यस्तो गर्छ भने मलाई पहिला थाहा छ, यसको बानी त मैले पहिलादेखि चिनेको छु नि यसलाई, यो कति छ भनेर। केही पर्ला भनेर मैले त पैसा त यहाँ 3-4 ठाउँ राखेर ल्याएको छु त।
हो र?
अनि त्यसलाई मलाई थाहा हुन्छ, यहाँको त त्यसले लगिहाल्यो नि।
ए अनि कहाँ लुकाउनु भएको थियो त?
अन्त नि राखेको छु। अनि तिमीले पढ्न राम्रोसँग पढ्नु पऱ्यो, बुद्धि नबिगार। उहाँ गएर जागिर पनि खाऊ, दाइको मात्रै भर नपर। दाइको पनि त अब यही हो, घर व्यवहार लसलिङ्गै छ, त्यसै भाउजू रिसाकी होइन। अब हामी धनी छैनौँ,
मलाई हजुरले यत्रो गरेर दुःख गरेर बाबुआमा पछाडि हजुरले हुर्काउनु भयो, बढाउनु भयो, अनि हजुरको म नाक काट्छु होला त दाइ।
काट्दिनँ हौ त्यो त।
तर
यहाँ पनि लुकाएर राखेको छु मैले तिमीलाई पैसा। यो पनि ल राख। अझ यहाँतिर नि मैले त्यसले थाहा पाउँछ भनेर यहाँ नि लुकाएको थिएँ। यताको झिक्यो भने फेरि यताबाट पनि झिक्नु पऱ्यो नि।
त्यहाँ पनि राख्नुभएको दाइ, अनि भाउजूले के
अनि अझ यहाँ पनि छ, यी ल हेर, यी हेर त यहाँ, ल हेर, ल ल। अब चाहिँ यो पैसाले पुगेन भने कामसाम गरेर पढ्नुपर्छ है बहिनी।
हुन्छ दाइ, तर के गर्ने होला? यो पैसा भाउजूले कतै थाहा पाउनु भयो भने त हजुरको त बास खेदिन्छ दाइ, थाहा पाउनुहुन्न।
थाहा पाउँदिनँ, थाहा पाउँदिनँ। तिमीलाई बरु अप्ठ्यारो पऱ्यो भने उहाँ गएपछि भन, यहाँ ऋण सिन गरेर दिउँला, घरमा त छैन। तर तिमीले पढ्न चाहिँ जसरी पनि पढ्नु पऱ्यो के।
म पढ्छु नि दाइ, काम पनि गर्छु। म काम गरेर र हजुरलाई म दुःख दिन्न दाइ।
ल ल, मेरो बहिनी ज्ञानी छ भने थाहा छैन मलाई, थाहा छ नि।
म अहिले जान्छु दाइ।
ल फेरि चाँडै आऊ है, बिदा भए बेला आऊ है घर। ल के गर्नु अब, बुढीले यस्तो गर्छे, बहिनी नि पढाउनु पऱ्यो, फेरि घरमा पनि समस्या छ, छोराछोरी पनि कसरी पढाउने, गाह्रो भयो।